बाहिर पनि न्वारानमा जानु।
मेकअप यस्तोमा सबैको हुन्छ। सुत्केरीको खाना, सुत्केरीको खाना यस्तो हुनुपर्छ। देख्यो यहाँ ज्वाइँ कति यहाँ केयरिङ हुनुहुन्छ, देख्यो ल।
केयरिङ हुनुहुन्छ। जामे रेनकोट त लाउनु पर्छ क्या नानु।
मैले यस्तो हाल्छु नि मेरो मान्छे घर आइपुग्नलाई।
हेलो एभ्रिवान, हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ मजाले पानी परिरहेको थियो, शीतल मौसम भइरहेको छ। अनि अब असार साउन भदौ भएपछि त हरियाली हुने नै भयो। अनि पानी पनि धेरै दिन भएको थियो नआएको, यस्तो गर्मी थियो, आज चाहिँ मजाले परिरहेको छ। म कतै निस्किन लाग्यो भने त बाबु यस्तो रुन्छ कि के कुरा गर्नु।
ल हामी चाहिँ निस्केको न्वारानमा। न्वारान हो कि के, न्वारान त हो नि आज न। नानुको अस्ति भर्खर जस्तो लाग्छ प्रेग्नेन्ट भएको, अब बच्चा पाएर पनि न्वारानमा जानु लाग्यो। पानी आएको क्या अरूभन्दा नि लाग्ने। यस्तो पानी परिरहेको छ, कसरी जाने हो? बाटोमा त भिडियो बनाउनु त मुस्किलै छ, पानी पऱ्यो। वहीँ पुगेपछि बनाउनु पर्यो, आउटफिट देखाउनु पर्यो।
कहाँ हो? होइन कि आउनु लाग्यो। यी सानो लाएर जाऊँ है।
रेडी सेट गो। आउनु बाहिर। भिज्न त भिजिन्छ होला।
भयो।
ल जाउँ। पानी परेर यस्तो हालत छ फेरि।
त्यसरी जाने पर्यो भन्नु न। के हो भनेर। मेकअप उत्रिन्छ अहिले। अहिले यति अब ढिलो गर्यो भने
अहिले भर्खर राम्रो भएर जाने भर्खरै।
उहाँ किनिदिनु अब हामीलाई।
के?
यस्तै।
के?
अब लियल कपडा लगाइन्छ क्या घर। वाटरप्रुफ मेकअप पनि अहिले उडेर टुइँ हुन्छ अहिले।
वाटरप्रुफै हो। यस्तो पानी परिरहेको क्या फेरि। भान्जीको न्वारानमा जाने भनेको झन् पानी परेर हैरान यस्तो छ।
भान्जीको ठुलो पनि परेन, ठुलो परेको भए झ्याउ हुन्थ्यो। अब भन यस्तो अलिकति चिक्कै भयो क्या, जे होस् मलाई त हिजो त पानी परेको भनेको पानी नै पऱ्यो। अब हेर्नु न बल्ल मेकअप पनि उत्रिन अब यस्तै चिसो पसिना नि आउनु मजाले चिसो हुन्छ।
पसिना नि आउनु।
भान्जी पनि आरामसँग है, हजुरको भान्जी मेरो त हामी त फुपूका राखेको हुन्छ हेर, फुपूका राखेको भन्छ अनि यता फुपूका
ऊ यहाँनिर।
यहाँले त्यस्तो बच्चाको हेराउनु भयो। यहीँ आएको भए न उता उयो किन्नु ल्याले त छ बच्चाको त्यो ल्याले चाहिँ, ल्याले चाहिँ त्यो ल्याले चाहिँ बच्चाको।
सानो बच्चाको कपडा।
निकालिदिनु। सानो भएको त्यहाँबाट थाहा छ। ए, यो कति शीतल हुन्छ यो वाला कपडा बच्चाहरू। त्यही त अर्कै देखिरहेको पुरा।
हँ?
यता त साह्रो भयो, अर्कै देखिन्छ। हजुर। यस्तो चाहिँ नि म शेरबहादुर सेठीको विद्युत उहाँको बुहारी हो।
छोरा नै यो बुहारी।
हँसाउनु भयो तपाईँलाई।
कसरी हो?
म त हाइसको भेटेँ यहाँ।
अलिक ठुलो हुँदै किन सानो सानो भर्खर अहिले?
अहिले 2024 हो न अहिले।
ल एउटा भिडियो बनाइएन त बाटोमा आउँदा त। हामी चाहिँ आइपुग्यौँ।
काले कति
आले भान्जी त फ्ल्यास बाल्नु गर्नु न। भान्जी आमाला खुट्टा हेर्नु न नानु कति राम्रो।
कति राम्रो हेर्नु न।
आले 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 भोक लाग्यो। आले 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 आले।
म छोप्रो नजानेको होला के
हाम्रो नानीको कहिले यस्तै।
सम्झिने राम्रो त। ए पुकुली सबै नाखरी मिलेको रहेछ।
ओके कस्तो राम्रो हुनुहुन्छ भाइ भान्जी।
नुहाउन लास्ट। हेर्नु न यसको खुट्टा, वा हाम्रो कहिले हुने होला।
अनि कविता
ढिलो हालिदिएको। दिएको भए त्यही दिनै हुन्थ्यो तिमीहरूको। मैले त सोचेको थिएँ अझ राति भयो कहाँ हालिदिउँ किन भारी भयो भने मेरो मोबाइल भएर परेछ। मेरो पुकुलीलाई के अरे ठुलो मम्मी त अगाडि भन ए यस्तो ल्याएको थियो। अब भात खुलाइमा चाहिँ ल्याइदिने भनेको दिने कि भाउ।
छ अरू त
यस्तोमा त सबैको हुन्छ। उसको हाम्रो कालेको पनि थिएन, पछाडि ढाडमा चाहिँ हातमा थियो कालेको नि। उसको विपनाको चाहिँ पछाडि ढाडभरि थियो। हाम्रो झन् कति धेरै हुने मेरो वर्षा
सुत्केरी।
सुत्केरीको खाना, सुत्केरीको खाना।
ल
बच्चाको साथी ज्वाइँको मम्मी ज्वाइँ यता हुनुहुन्छ।
हेर हेर
उता एउटा प्लेट देऊ त मिल्छ हो।
दिएँ कि मैले।
वर्षाको साथी चिन्यौ।
ओइ हर्के त्यो गिलास हल्का।
यस्तो हुनुपर्छ। देख्यौ या ज्वाइँ कति या केयरिङ हुनुहुन्छ देख्यौ हो क्या।
केयरिङ हुनुहुन्छ।
खाना दिदी।
ला पुरा उस गर्नुभयो यहाँ भिडियो गर्नुभयो।
गयो हामीलाई त। हँसाउनु रमाइलो भयो।
उहाँदेखि चर्का चर्कीवाला खान् फेरि मान्छेहरू सबै फेरि। नगर्ने हजुरले मेरो यो अलि भिडियो। ला ला
मौसीले के अरे सौताले पछि पऱ्यो कि।
सौतानो नदे, सौतानो नदे हो क्या।
धेरै खुर्सानी नखाऊ है।
खाँदैन खुर्सानी खाइ र नखाइ।
यस्तो राम्रो ठाउँमा आयौँ कि हामी यहाँ। अनि चाहिँ यहाँ नरानबाट नै आइपुग्यौँ। अनि बिच बाटोमा चाहिँ यहाँ कस्तो राम्रो हरियाली देखिरहेको कि कस्तो मजा आएको। अनि हामी चाहिँ यहाँ रोकेर स्कुटी रोकेर फोटो खिचेर। पानी पनि पर्न लाग्यो अहिले चाहिँ, निस्किनु लाग्यो। जामे रेनकोट त लाउनु पर्छ क्या नानु, ल बनाउनु।
मैले यस्तो हाल्छु नि मेरो माथि।
चलो मौसममा हिँडिरहेको नि हाले। ए आइसक्यो।
त्यही पहिलाकै बाटो अघि आउने, उताबाट आउने, चौध बाटो कहिले
ए यति हो, आज सधैँ हिँड्ने बाटो यो पो त अझै भयो अनि हामी त घर आइपुग्नलाई।
चुलो लिकिन त्यहाँ नि यस्तै भएको झन् भामे हुन् त्यहाँ।
लिनु।